विस्तारको मुद्दामा अन्तरिम आदेश दिएकोमा गृहमन्त्री थापा न्यायाधीशहरुप्रति आक्रोशित, न्यायाधीशहरुमाथि राजा बन्न खोजेको आरोप, विस्तारको काम अगाडि बढाउन ठेकेदारहरूलाई अन्तिम मौका दिइने। उपभोक्ता अधिकार दिवसका दिन अधिकार कर्मीहरू बीच नै बाझाबाझ, उपभोक्तामाथिको ठगी रोक्न बजार अनुगमनलाई तिब्रता दिने उद्योगमन्त्री यादवको भनाई। र नेपाल पारवहन तथा गोदाम कम्पनीद्वारा कार्गो सेवा शुल्क वृद्धि, शुल्क वृद्धिको विरोधमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आयात निर्यात अनिश्चितकालका लागि ठप्प। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। गृहमन्त्री रामबहादुर थापाले न्यायाधीशहरुमाथि राजा बन्न खोजेको आरोप लगाउनु भएको छ। गृहमन्त्री थापाले काठमाडौँ उपत्यकाको सडक विस्तारमा देखिएको बेथिति सम्बन्धमा बिहिबार सुरक्षा निकायका प्रमुख तथा काठमाडौँ उपत्यकाका नगरपालिकाका प्रमुखहरूलाई बोलाएर छलफल गर्ने क्रममा न्यायाधीशहरूले राजतन्त्र बिउताउने शैलीमा विकास विरोधी फैसला गरेको आरोप लगाउनुभयो। उहाँले न्यायाधीशहरूको विकास निर्माणका लागि काम रोक्ने गरी नभई जनताको हित हुने गरी फैसला गर्नुपर्ने भन्दै अदालतको आदेशका कारण सडक विस्तारको काम रोकिएको विषयमा न्यायाधीशहरूलाई बोलाएर छलफल गर्ने बताउनुभयो।
ठेकेदारलाई हामीले भनेर बाटो बनाउनु भन्दा अदालतले स्टे अर्डर दिएछ नि भन्छ, हामी निरीह जस्तो। त्यस कारणले अदालतले पनि जो निर्देशन दिइरहेछ नि त्यो राष्ट्र जनताको, किन अदालत पनि कानुनभन्दा माथि हुन सक्दैन, विधि विधानभन्दा माथि हुन सक्दैन। कुनै राजा होइन नि अदालतको चाहिँ न्यायाधीश त, न्यायपालिका भने कुनै राजतन्त्र त होइन नि, त्यहाँ त्यसले त राष्ट्र जनताको हितमा नै फैसला दिनु पर्यो। भनेपछि यो पनि एउटा बाधा देखेको थियो। यसलाई पनि कसरी ट्याकल गर्ने भन्दाखेरि हामीले एउटा बहस चाहिँ न्यायपालिकाका मूर्तिहरूसित पनि गर्नुपर्ने देखियो।
गृहमन्त्री थापाले मुलुकमा तस्कर र ठेकेदारको राज रहेको र न्यायाधीशहरूले पनि उनीहरूलाई नै साथ दिएको भन्दै त्यसमा राजनीतिक दलहरू पनि दोषी रहेको बताउनुभयो। उहाँले सडक विकास लगायत निर्माणका काममा ठेकेदारको मनपरी चल्ने गरी कानुन बनाइएका कारण नै जताततै अस्तव्यस्तता देखिएको भन्दै काठमाडौँ उपत्यकाभित्रका सडक विस्तारको काम रोकिएको सम्बन्धमा ठेकेदारलाई बोलाएर चेतावनी दिने बताउनुभयो।
यो देशको जो बागडोर चाहिँ अहिले ठेकेदारहरूको हातमा छ, यहाँका दलालहरूको हातमा छ, रियल जनप्रतिनिधिहरूको हातमा छैन, तिनीहरूको हातमा छ। देखिराखेको त जनप्रतिनिधि देखिन्छन् हामी, तर वास्तवमा गभर्न गर्ने चाहिँ यहाँ ठुला ठुला ठेकेदारहरूले, ब्याङ्कर्सहरूले चाहिँ, ठुला ठुला शक्ति केन्द्रहरूले चाहिँ यो त्यो रियल चाहिँ पावर चाहिँ अनि यहाँको बागडोर चाहिँ उनीहरूको हातमा छ। उनीहरूले विषय यहाँ आयो नि त कुरा। अब ठेकेदारहरूले यस्तो किसिमको कानुन बनाइदिएछ, त्यही बनाइदिन्छौँ हामी। हामीले जनता र राष्ट्रको आवश्यकता हेरेर होइन कि ऊ ठेकेदारहरूको आवश्यकता हेरेर कानुन बनाउने, नियम बनाउने हामी गरेको हुनाले यो हाम्रो बिजोग यो भएको। ती ठेकेदारलाई पनि बोलाएर हामी उनीहरूलाई यो कुरा राख्छौँ, उनीहरूको पनि हामी सहयोग माग्छौँ, उनीहरूले पनि यो देश बनाउनेमा सहयोग गर्नु पर्यो र हामी उनीहरूलाई वार्निङ दिन्छौँ, यो तिमीहरूलाई फर्स्ट र लास्ट वार्निङ हो र तिमीहरूले यो चाहिँ जुन जिम्मा लिएका छौ त्यो जिम्मेवारी पुरा गर्नु पर्यो। अब अर्को चाहिँ तिमीहरूलाई लास्ट हुँदैन चाहिँ, यो नै लास्ट हुन्छ भन्ने कुरा अब हामी ठेकेदारहरूलाई चाहिँ सरोकारवालाहरूलाई बोलाएर पनि हामी कुराकानी गर्छौँ चाहिँ।
गृहमन्त्री थापाले जनप्रतिनिधिका सामुन्ने अपराध नियन्त्रणका लागि कसैको दबावमा नपर्न सुरक्षा निकायका प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। नेपाली कांग्रेसका प्रदेशसभा सदस्यका उम्मेद्वार गणेश लामा पक्राउ परेको भोलिपल्ट गृहमन्त्री थापाले सत्तारूढ वा विपक्षी दल कसैको पनि दबाव स्वीकार नगरी अपराधमा संलग्नमाथि कठोर रूपमा प्रस्तुत हुन निर्देशन दिनुभयो।
यो कुनै पनि प्रेसर चाहिँ मेरो निम्ति सही हुँदैन अथवा तपाईँहरू कसैको पनि प्रेसरमा आउनु जरुरी छैन। त्यो चाहे हाम्रो सुरक्षा सङ्गठनका हाम्रा पदाधिकारी हुन् अथवा चाहिँ हाम्रा नगरपालिकाका हुन् अथवा कुनै पनि विभागका हुन्, सम्बन्धित विभागका चाहिँ कुनै पनि प्रेसरलाई हामीले सहनु हुँदैन, स्वीकार गर्नु हुँदैन। त्यसको विरुद्ध चाहिँ अब सङ्घर्ष गर्नमा अब पूर्ण सहयोग चाहिँ तपाईँहरूलाई हुन्छ। त्यस कारणले त्यो प्रेसरमा चाहिँ उसले चाहिँ कानुन तोड्ने, अपराधीहरूलाई छोड्ने हो भने हामी त्यसलाई कठोर कारवाही गर्छौँ। गृह मन्त्रालयले त्यसलाई कठोर कारवाही गर्छ, सत्ताधारी पार्टीको होस् वा चाहिँ प्रतिपक्षको होस्, त्यो ठुलो होस् वा सानो होस्, त्यो बाहिरबाट आएको प्रेसर होस् वा भित्रबाट आएको प्रेसर होस्, त्यो कुनै पनि प्रेसरलाई हामीले चाहिँ स्वीकार गर्नु, त्यसलाई सहनु भनेको त आत्मसमर्पण हो, त्यो राष्ट्र र जनताप्रतिको एउटा घात हो भन्ने कुरालाई हामीले मान्नुपर्छ र त्यसलाई आत्मसात गर्नुपर्छ भन्ने लाग्छ।
त्यसअघि प्रहरी महानिरीक्षक प्रकाश अर्यालले जनप्रतिनिधिहरूले अपराधमा संलग्नहरूलाई छुटाउन दबाव दिने गरेको गुनासो गर्नुभएको थियो।
मेयर साहबहरूसँग पनि म एउटा के निवेदन गर्छु भने यहाँहरूले शान्ति सुरक्षामा अपराध नियन्त्रणमा सघाउ पुर्याउनु पर्यो, न कि फलानु मान्छे यस्तो छ त्यसलाई चाहिँ छोडिदिनु पर्यो भन्ने पार्टमा भन्दा पनि तथ्यभित्र जान दिन पर्यो। एउटा कुरा अपराध नियन्त्रणसँग सम्बन्धित पार्टमा।
गृह मन्त्रालयमा 5 घण्टासम्म चलेको छलफलमा विकास निर्माणका काममा देखिएको अवरोध हटाउन सुरक्षाकर्मी र स्थानीय जनप्रतिनिधिहरू सहितको संयन्त्र बनाउने सहमति भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मात्रिका यादवले राजनीतिक दलका लुट्ने नेताहरूले चुनावका बेला जनतालाई मदिरा र मासु खुवाएर रिझाउने तर चुनाव जितेपछि लुट मचाउने गरेको आरोप लगाउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री यादवले नेताहरूको त्यही लुटाहा प्रवृत्तिका कारण आम जनताले कानूनमा व्यवस्था भएको अधिकारबाट विमुख हुनु परेको बताउनुभयो। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले विश्व उपभोक्ता दिवसको अवसर पारेर बिहिबार काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री यादवले चुनावका बेला दुई हात जोडेर झुक्ने गरेका राजनीतिक कर्मीहरूले जितेर गएपछि जनतामाथि रजाई गर्ने गरेको बताउनुभयो। उहाँले जनताले तिरेको करबाट तलब भत्ता र सुविधा लिने मन्त्रीहरूले व्यापारीलाई पोस्ने काम गर्दै आएको आरोप समेत लगाउँदै अब आइन्दा त्यसो हुन नदिने बताउनुभयो।
हामी व्यवहारमा के गर्छौँ भने सबभन्दा कमजोर जनताले ठान्छु कि मतलब चुनावको बेलामा जाने, एकचोटि नमस्कार गर्ने, यताउता रक्सी खुवाउने, मासु खुवाउने, के के गरेर हुन्छ फकाउने, त्यसपछि 5 वर्षसम्म पाएपछि लुट्ने, जनतामाथि रजाई गर्ने। अब हामी राजनीतिक कर्मीहरूले त्यो गरेपछि अरू बाँकी के गर्ला? त्यो मेन कुरो राजनीति नेतृत्वकै सवाल हो। र तपाईँहरू अब के ढुक्क हुनुहोस् भने हामी एकीकृत योजना बनाउँछौँ, कानुनहरूमा कहाँ कहाँ सुधार गर्नुपर्छ त्यो सुधार पनि गर्छौँ, तर जनताको हकलाई चाहिँ स्थापित गर्छौँ, व्यवहारमा स्थापित गर्छौँ।
मन्त्री यादवले उपभोक्ताहरूमाथिको ठगी रोक्न बजारलाई व्यवस्थित बनाउने बताउनुभयो। उहाँले व्यापारीहरूले मन्त्री र कर्मचारीलाई घुस खुवाएर जनतालाई ठग्ने गरेकाले बजार व्यवस्थित गर्न आवश्यक रहेको भन्दै कानून पालना गर्ने व्यापारीले आत्तिन आवश्यक नरहेको बताउनुभयो।
हामी सल्लाह गर्दैछौँ बजारलाई कसरी कन्ट्रोल भनेको व्यवस्थित हो, फेरि कन्ट्रोल भनेको सरकारले के के गर्न खोज्यो भनेर त्यो व्यापारी साथीहरू नतर्से हुन्छ, व्यवस्थित गर्ने हो। हाम्रो कुनै चिज अहिलेसम्म व्यवस्थित छैन, हामी व्यवस्थित गर्ने हो।
मन्त्री यादवले 9 रुपैयाँको मिनरल वाटरलाई 20 रुपैयाँ भन्दा बढीमा बिक्री गर्ने गरिएको बारेमा आफू जानकार रहेको भन्दै मूल्य र गुणस्तरमा हुँदै आएको ठगी रोक्न सबै किसिमको उपाय अपनाउने बताउनुभयो। उपभोक्ता अधिकार दिवस मनाउन आयोजित सरकारी कार्यक्रममा उपभोक्ता अधिकार कर्मीहरूबीच नै बाझाबाझ भएको छ। एकजना उपभोक्ता अधिकार कर्मीले उपभोक्ता अधिकार कर्मीमा आफूलाई मन्त्रीको नजिक देखाई व्यापारीलाई डर देखाएर पैसा उठाउने प्रवृत्ति मौलाएको बताएपछि बाझाबाझ भएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले विश्व उपभोक्ता अधिकार दिवसका अवसरमा बिहिबार काठमाडौँको भद्रकाली स्थित आफ्नै परिसरमा कार्यक्रम राखेको थियो। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मात्रिका यादव, सचिवहरू चन्द्र घिमिरे र यामकुमारी खतेौडाका साथै मन्त्रालयका अधिकृत र विभागका कर्मचारी तथा उपभोक्ता अधिकार कर्मीहरू उपस्थित थिए। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री यादवले व्यस्तताको कारण जनाउँदै आफ्नो मन्तव्य राखेर बाहिरिन खोजेकोमा उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानियाले मन्त्रीलाई रोकी उपभोक्ता अधिकार कर्मीमा व्यापारीलाई त्रास देखाएर पैसा असुल्ने प्रवृत्ति मौलाएको बताउनुभयो। उहाँले केही संस्थाका प्रतिनिधिले पैसा असुलेको प्रमाण नै फेला परेको भन्दै त्यस्ता मानिसले अधिकार कर्मीको बिल्ला फेर्न नसुहाउने बताएपछि कार्यक्रममा बाझाबाझ भएको हो।
बानिया लगत्तै पोडियममा पुगेकी महिला उपभोक्ता तथा बालबालिका अधिकार समूहकी अध्यक्ष अप्सरा कोइरालाले बानियालाई जथाभावी नबोल्न चेतावनी दिनुभयो। त्यसपछि पोडियममा पुगेका राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले पनि कोइरालालाई साथ दिँदै आरोप लगाउनु अघि आफ्नो अनुहार ऐनामा हेर्न बानियालाई चेतावनी दिनुभयो।
यो सधैँ वरिपरि मन्त्री वरिपरि घुमेको छ, जो जुम्ला हात गरेको छ, हिँडेको छ, मन्त्री शपथ हुन पाएन गएर माला लाएको छ, फेसबुकमा खिचाएको छ, ए म हेर व्यापारी, म चाहिँ यो नजिक छु भनेर देखाएको छ, आदि इत्यादि गरेको छ। यो वास्तवमा साह्रै ऊ भयो। वास्तवमा भन्ने हो भने त विचारको आधारमा आदि आधारमा सबभन्दा नजिक हुनु पर्यो। हामीले अहिलेसम्म कर्ची गरेको किन गर्नु पर्यो? काम गरेर देखाउने हो, कामको जमघटमा भेट हुन्छ, किन चाकडी गर्नु पर्यो? बाध्य बनाएको छ यो मन्त्रीज्यूलाई, अब फलाना फलाना यसो गरिदियो भन्न बाध्य पारेको छ। यस्तो चाकडीगिरी गरेर उपभोक्ता हित संस्थाहरू चल्दैन, बन्द गरौँ साथीहरू।
तपाईँ यहाँ बसेर ठुलो कुरा गर्ने, तपाईँले दुईटा मुद्दा हाल्दैमा कतिवटा उपभोक्ता जागरुक भए। तपाईँ मुद्दा हाल्ने साँच्ची तपाईँको संस्था बने अनि प्रहरीलाई तपाईँले गुमरामा राख्ने भनिदिनुहोस् आज सबैलाई। आफ्नो मर्यादामा बसेर कसैले बोल्नुपर्छ, कसैलाई लान्छना लाउँदै गर्दा त्यसको प्रमाणित गरेर देखाउनलाई चुनौती दिन चाहन्छु म। तपाईँले लागेको भ्रष्टाचार, तपाईँ औषधि मन्त्रालयबाट औषधि व्यवस्था विभागको प्रतिनिधि उपभोक्ताको जाँदा तपाईँलाई मुद्दा लाग्यो हो कि होइन भन्नुहोस्। तपाईँको कालो कोट लाग्यो भन्दैमा तपाईँलाई सबै कुरा छुट हुन्छ होइन भनेदेखि मुख सँगालेर बोल्नुपर्छ। कसैलाई कसैले लान्छना लाउने अधिकार छैन, प्रमाणित गर्नुपर्छ।
उपभोक्ता अधिकार कर्मीमा लाञ्छना लगाइएको छ। हो, हामी उपभोक्ता अधिकार कर्मीहरूमा विचलन आएको पक्कै हो, यसमा कसैले होइन भन्न पाउँदैन। मेरोमा पनि होला, सबैमा होला, म अरूलाई दोष दिन्न। हामी शुद्ध हुनुपर्छ, शुद्धिकरण हामीले गर्नुपर्दछ र हामीले अर्कालाई औँला उठाउने हामी जस्तो अधिकार कर्मीले पहिले हाम्रो नाक छोएर हेर्न सक्नुपर्दछ। हाम्रो नाक यदि कालो छ भने त्यो कालो धब्बा हटाउने काम पहिलो हाम्रो नै हो।
उपभोक्ता अधिकार कर्मीहरू आपसमा बाज्दा मन्त्री यादव हिँडिसक्नु भएको थियो, तर मन्त्रालयका सचिव र अधिकृत तथा विभागका कर्मचारीले भने उपभोक्ता अधिकार कर्मीहरूको बाजाबाजलाई रमाइलो मानेर सुनेका थिए। स्वच्छ पानीको महत्त्वलाई जनचेतना फैलाउन तथा पानीको स्रोतको व्यवस्थापनबारे नीति निर्मातादेखि सर्वसाधारणसम्मको ध्यानाकर्षण गराउन राष्ट्रिय जल सप्ताह मनाइने भएको छ। यही चैत 3 गतेदेखि 9 गतेसम्म जल सप्ताह मनाउन जल तथा उर्जा आयोगले सचिव डाक्टर रमेश प्रसाद सिंहको अध्यक्षतामा समिति गठन गरेको छ। समितिले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी पानीका लागि प्रकृति भन्ने नाराका साथ मनाइने जल सप्ताहका क्रममा पानीको व्यवस्थापनबारे छलफल गरिने बताएको छ। कार्गो शुल्क बढाइएको विरोधमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आयात निर्यात ठप्प पारिएको छ। आयात निर्यातसँग सम्बन्धित उद्योगी व्यवसायीका 10वटा संगठनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आयात निर्यात बिहिबारदेखि ठप्प पारेका हुन्। नेपाल चेम्बर अफ कमर्श, नेपाल निर्यात परिषद, फेल्ट एशोसिएसन, नेपाल फ्रेट फरवार्डर्स एसोसिएसन, भन्सार एजेन्ट महासंघ, भन्सार एजेन्ट संघ, कुरियर एशोसिएसन, जडीबुटी उत्पादन तथा निकासी संघ, गार्मेन्ट एशोसिएसन नेपाल र कार्पेट एसोसिएसनले शुल्क वृद्धिको निर्णय फिर्ता नभएसम्मका लागि भन्दै आयात निर्यात ठप्प पारेका हुन्। आफूहरूसँग सल्लाह नै नगरी कार्गो सेवाको दस्तुर बढाइएको व्यावसायिक संस्थाहरूको भनाइरहेको छ। नेपाल पारवहन तथा गोदाम कम्पनीहरूले कार्गो प्रबन्ध सेवा दस्तुर बिहिबारदेखि लागू हुने गरी बढाएको हो। कम्पनीले आयात निर्यात हुने माल सामानलाई साधारण, बहुमूल्य, नासवान, खतराजन्य, एक्सप्रेस कुरियर कार्गो र जीवित जनावर गरी 6 समूहमा वर्गीकरण गरेर मूल्य बढाएको हो। कम्पनीले विमानस्थल दस्तुर नियमावली 2067 अनुसार कार्गोको दस्तुर बढाएको हो। व्यवसायीहरूको दबावमा कम्पनीले यसअघि नियमावली कार्यान्वयन गर्न सकेको थिएन। कम्पनीले गएको वैशाखको पहिलो साता कार्गो शुल्क बढाएकोमा व्यावसायिक संस्थाको विरोधका कारण शुल्क वृद्धिको निर्णय फिर्ता लिएको थियो। सेयर बजारमा साताको अन्तिम दिन सामान्य सुधार आएको छ। बजार मापन गर्ने नेप्से परिसूचक र कारोबार रकम दुवैमा बिहिबार सामान्य सुधार आएको हो। परिसूचक 2.40 अङ्कले बढेर 1288.36 अङ्कमा पुगेको छ भने 23,37,94,000को सेयर किनबेच भएको छ। यो कारोबार रकम बुधबारको तुलनामा 4 करोड 88 लाख रुपैयाँले बढी हो। बुधबार नेपाल लाइफ इन्सुरेन्सको मात्र 1 करोड भन्दा बढीको कारोबार भएकोमा बिहिबार 1 करोड भन्दा बढीको कारोबार हुने कम्पनीको सूचीमा नोबेल, एनआइसी एसिया, नेपाल इन्भेस्टमेन्ट र नेपाल बैंक परेका छन्। बिहिबार उत्पादनमूलक समूहको परिसूचक 25.9 अङ्कले घटेकोमा 8वटा समूहको परिसूचक बढेको छ भने व्यापार समूहको कारोबार नै भएन।
कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सडक विस्तारको मुद्दामा अन्तरिम आदेश दिएकोमा गृहमन्त्री थापा न्यायाधीशहरुप्रति आक्रोशित। न्यायाधीशहरुमाथि राजा बन्न खोजेको आरोप। विस्तारको काम अगाडि बढाउन ठेकेदारहरुलाई अन्तिम मौका दिइने। उपभोक्ता अधिकार दिवसका दिन अधिकार कर्मीहरू बीच नै बाझाबाझ। उपभोक्तामाथिको ठगी रोक्न बजार अनुगमनलाई तिब्रता दिने उद्योगमन्त्री यादवको भनाई। र नेपाल पारवहन तथा गोदाम कम्पनीद्वारा कार्गो सेवा शुल्क वृद्धि, शुल्क वृद्धिको विरोधमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आयात निर्यात अनिश्चितकालका लागि ठप्प। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।